र यो वर्ष हाम्रो च्यालो अर्थात् चरावर्ग परेको छ। यसको चरावर्ग ल्होसारको उपलक्ष्यमा यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र मैले यसरी यो भव्य अनि सभ्य समारोहमा तपाईहरूलाई एउटा दुःखद भनौँ या सानो जानकारी भनौँ, यो मैले गर्नुपर्ने हुन्छ। हाम्रो भर्खरै मात्र डिसेम्बर 2 तारिक हाम्रो बाल्टीमोर तमु समाजको सदस्य श्याम गुरुङको छोरा समीर गुरुङको एउटा दुःखद कार एक्सिडेन्ट भएको थियो र उहाँ अहिले पनि जोन हपकिन्स हस्पिटलमा एउटा क्रिटिकल अवस्थामा उपचार भइरहेको छ र उहाँ जम्मा 19 वर्षको हुनुहुन्छ र उहाँको समीर गुरुङको एउटा श्रीमती एउटा छोरा साथमा रहेको छ। र यस्तो अवस्थामा मैले यो के निवेदन गर्न चाहन्छु भने हामी आज यस च्या ल्होसार मनाउन उपस्थित भइरहेका सम्पूर्ण महानुभावहरू एकजुट भएर उहाँको स्वास्थ्य लाभको लागि हामी 1 मिनट प्रार्थना गरौँ भन्ने यो मेरो सानो निवेदन हो। तसर्थ सम्पूर्ण महानुभावहरूलाई म आफ्नो स्थानबाट उभिदिनु भई 1 मिनट उहाँको स्वास्थ्य लाभको प्रार्थना गरौँ भन्ने अनुमति चाहन्छु। त्यसको लागि ओके, समय सुरु। धन्यवाद। र यही साथसाथै म एउटा जानकारी पनि गराउँछु, बाल्टीमोर तमु समाजले उहाँको एउटा स्वास्थ्य उपचार भनौँ या परिवारलाई एउटा सानो सहयोग मिलोस् भन्नको तर्फबाट पनि हामीले सहयोगी सदस्यहरू खडाइसकेको छ र त्यसको लागि हामीले एउटा डेस्क पनि खडा गरिरहेको छ र त्यसमा हुनुहुन्छ हाम्रै सदस्य कृष्ण गुरुङ र हिरालाल गुरुङ। उहाँहरूलाई भेटेर तपाईँहरू आफ्नो स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। र यो सानो जानकारी सहित अब म आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमको सुरुवातमा म आसन ग्रहणको कार्यक्रमलाई अगाडि लान्छु र सबभन्दा पहिला आसन ग्रहण गरिदिनु हुनको निमित्त म बाल्टीमोर तमु समाजका अध्यक्ष दिनेश गुरुङज्यूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु। उहाँको लागि जोरदार ताली। र म योभन्दा अगाडि निवेदन गर्न चाहन्छु, हाम्रा दिदीबहिनीहरू खदा लगाइदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु, जसमा हुनुहुन्छ गङ्गा गुरुङ, लक्ष्मी, शान्ति, ईशा, रेशमी र भीममाया दिदी। उहाँहरू कृपया खदा लिएर अगाडि आइदिनु होला र ब्याज यहाँ मेरो अगाडि त्यहाँ छ र खदा लिएर तपाईँहरू अगाडि आइदिनु होला। हाम्रो बाल्टीमोर तमु समाजका चेलीबेटीहरू एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली। र आजको यस हाम्रो च्यालो कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा हाम्रै बाल्टिमोरकै पेन्सिल्भेनिया, मेरील्यान्ड, भर्जिनियाका महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई पाएका छौँ र उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ र उहाँको लागि पनि जोरदार ताली। र त्यस्तै गरेर म हाम्रो रेणु बहिनीलाई म अनुरोध गर्दछु, उहाँको बाबा हाम्रो सिनियर सिटिजनसिप लोकबहादुर गुरुङज्यूलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्दछु, उहाँको लागि पनि जोरदार ताली। धन्यवाद। र त्यस्तै गरेर सम्पूर्ण समाजहरूको तर्फबाट, हाम्रो ग्रेटर वासिङटन तमु समाजको तर्फबाट नन्द गुरुङज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु र उहाँहरूलाई ब्याज तथा खाता लगाइदिनको लागि म बाल्टीमोर तमु समाजका सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। हाम्रो सबभन्दा हेलो बाल्टीमोर तमु समाजका अध्यक्षलाई ब्याज तथा खाता लगाइदिन हुन म अनुरोध गर्दछु। आजको प्रमुख अतिथि महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई पनि खाता लगाइदिन म अनुरोध गर्दछु। ब्याज पनि लगाइदिनु होला। र त्यस्तै गरेर हाम्रो सिनियर सिटिजनसिप हाम्रो बुबा लोकबहादुर गुरुङज्यूलाई पनि खाता तथा ब्याज लगाइदिन म अनुरोध गर्दछु। र हाम्रो ग्रेटर वासिङटन तमु समाजका अध्यक्ष नन्द गुरुङज्यूलाई पनि म खाता लगाइदिन अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण अतिथि महानुभावहरू आसन ग्रहण गर्नुहोस्। र हामीले चाहँदा चाहँदै पनि सम्पूर्ण अतिथिज्यूहरूलाई मञ्चमा राख्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र म अब हाम्रा अतिथिज्यूहरूलाई खदा तथा ब्याज लगाइदिन म दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र सबभन्दा पहिला हामीसँग हुनुहुन्छ NRN USA vice president Rabina Thapa. Rabina थापालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो अगाडिको हाम्रो सहयोगी साथीहरूले रबिना थापाज्यू कृपया अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला र उहाँलाई खदा तथा ब्याज लगाइदिन हुन म हाम्रा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर NRN Maryland president Jedu Pokharel उहाँलाई पनि अगाडि आउनुभयो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यस्तै गरेर बानाका प्रेसिडेन्ट कुलमणि आचार्यज्यू अगाडि आई आसन ग्रहण गरिदिनु होला। र सम्पूर्ण साथीहरूलाई म उहाँलाई एउटा तालीले स्वागत गराइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर म्याग्दी समाजका अध्यक्ष राम भण्डारीज्यू अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। तनहुँ समाजका अध्यक्ष पल रेग्मीज्यू अगाडि आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तनहुँ समाजका अध्यक्ष पल रेग्मीज्यू उहाँ हुनुहुन्न भने उहाँ हुनुहुन्न कोही उहाँको पदाधिकारीज्यू कोही हुनुहुन्छ। त्यस्तै गरेर कास्की समाजका अध्यक्ष कुलप्रसाद गुरुङज्यू उहाँलाई पनि अगाडि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र उहाँ कुलप्रसाद गुरुङज्यू यस बाल्टीमोर तमु समाजका सल्लाहकार पनि हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। त्यस्तै गरेर नासोका अध्यक्ष गोपाल विश्वकर्मा कृपया अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गोपाल विश्वकर्माज्यू। पर्वत मोती खोला समाजका अध्यक्षज्यू दुर्गा प्रसाद श्रेष्ठ अगाडि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ हुनुहुन्न। त्यस्तै गरेर बागलुङ समाजका अध्यक्ष विपिन श्रेष्ठ उहाँ पनि अगाडि आई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। हुनुहुन्न। बाल्टीमोर आमा समाजका अध्यक्ष लिलुमाया गुरुङज्यू उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर प्रवासी नेपाली मञ्चका अध्यक्ष युद्धबहादुर पन्त उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। प्रवासी एकता समाजका अध्यक्ष पारस श्रेष्ठ उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मगर समाजका अध्यक्ष पदम पुनज्यू उहाँ अनुपस्थित हुनुहुन्छ होला, उहाँको रेपमा दलबहादुर रोकाज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ भने उहाँलाई खाता लगाइदिन अनुरोध गर्दछु। र त्यस्तै गरेर युनाइटेड साइन्स समाजका अध्यक्ष गजेन्द्र आर्यलज्यूलाई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। Governor Commission on South Asian American Affairs doctor Shyam कार्कीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु र उहाँहरूलाई जोरदार ताली लगाइदिन म अनुरोध गर्दछु। एभरेस्ट सङ्गीत सामान का अध्यक्ष दलबहादुर रोकाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मेरिल्यान्ड डेमोक्रेटिक पार्टीका यङ लिडर एसबी भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। बाल्टीमोर नेप्लिज का अध्यक्षज्यू वैकुण्ठ मान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र आदिवासी जनजाति महिला महासङ्घका भाइस चेयरम्यान कुसुम भट्टाचन्दज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यस्तै गरेर मसँग नेपाल स्पोर्ट्स एन्ड कल्चरल इन्टरनेसनलका अध्यक्ष सीता पाण्डेज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र साहित्य समाज मेरिल्यान्डका अध्यक्षज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। भरत बराइलीज्यूलाई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र त्यस्तै गरेर म मिडियाका साथीहरूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। डिसी नेपालका खेम भट्टचन एन्ड प्रकाश नेपाल, उहाँ दुवैजनालाई आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु र उहाँहरूलाई खदा लगाई स्वागत गरिदिन अनुरोध गर्दछु। भरत बराइलीज्यू कहाँ हुनुहुन्छ? भरत बराइलीज्यू अगाडि आइ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। The Nepal टुडेका शिव मल्ल र सतीश चापागाई, उहाँहरूलाई पनि खदा लगाइदिन म अनुरोध गर्दछु। शिव मल्ल र सतीश चापागाई।
नाम आइसक्यो नि होइन तपाईँको? तपाईँको नाम आएको छैन क्या हो? आउँदैछ।
यी नेप्लिसका विश्व थापा, उहाँलाई पनि खदा लगाइदिन अनुरोध गर्दछु। मेरिल्यान्डका हामी नेपाली सृजन ताम्राकारज्यूलाई पनि खदा लगाइदिन म अनुरोध गर्दछु। ग्लोब नेपालका गौतम दाहालज्यूलाई पनि म खदा लगाइदिन अनुरोध गर्दछु। विश्व परिक्रमा पत्रिकाका प्रोपाइटर गोविन्द गिरी प्रेरणाज्यूलाई पनि म खदा लगाइदिन अनुरोध गर्दछु। र माफ गर्नुहोला, मैले अघि द नेपाल टुडेका शिव मल्ल र सतीश चापागाई, उहाँहरूलाई पनि अगाडि आई खदा लगाइदिन म अनुरोध गर्दछु। र मैले छुटाउनै नहुने नाम मैले अगाडि नै लिनुपर्ने, तर सानो भुलको कारण मैले लिन सकेन। हाम्रा ग्रेटर वासिङटन तमु समाजका संस्थापक अध्यक्ष, भूपू अध्यक्ष पनि यहाँ हुनुहुन्छ, केशर गुरुङज्यू, उहाँलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन र हाम्रा दिदीबहिनीहरूले उहाँलाई पनि खदा तथा ब्याज लगाइदिन अनुरोध गर्दछु। केशर गुरुङज्यू। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली लगाइदिन म अनुरोध गर्दछु।
त्यस्तै गरेर म अर्को नाम लिन गइरहेको छु, ग्रेटर वासिङटन तमु समाजका वर्तमान उपाध्यक्ष काजिम गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु र हाम्रा दिदीबहिनीहरूले उहाँलाई पनि खदा लगाई सम्मान गरिदिन म अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हामीले कुनै व्यक्ति महानुभावहरूलाई छुन गएको खण्डमा हामी क्षमा प्रार्थी छौँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो मेरो अगाडि दुईटा पानसमा बत्ती सजिएको छ र यो पानसमा बत्ती बालेर आजको हाम्रो चिया ल्होसारको समुद्घाटन गरिदिन हुन म सर्वप्रथम हाम्रा दिदीबहिनीहरूलाई यहाँ यो बत्ती बाल्नको निमित्त लाइटरको व्यवस्था गरिदिन म अनुरोध गर्दछु। र दिदीबहिनीहरू तपाईँहरूसँग लाइटर र यहाँ दुईटा छ मेरो प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूको अगाडि, र त्यसको लागि म दाहिनेतिरको बत्तीमा प्रमुख अतिथि हाम्रो महावाणिज्य दूत प्रेमराजा महाज्यूलाई बत्ती बाली समुद्घाटन गरिदिन अनुरोध गर्दछु र बायाँतिरकोमा आजको हाम्रो वरिष्ठ ज्येष्ठ नागरिक लोकबहादुरज्यूलाई बत्ती बाली समुद्घाटन गरिदिन अनुरोध गर्दछु र त्यसको लागि सहयोग गरिदिन हुन म अध्यक्षज्यू, ग्रेटर वासिङटन तमु समाजका अध्यक्षज्यू र अरू सहयोगी साथीहरूलाई पनि मद्दत सहयोग गरिदिन हुन म अनुरोध गर्दछु। ताली, हामी तपाईँहरूको तालीको अपेक्षा राख्दछौँ। ह्याप्पी ल्होसार। धन्यवाद प्रमुख अतिथिज्यू र धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रो राष्ट्रिय गान र हामीले राष्ट्रिय गान बजाउनको लागि र राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गान, हाम्रो राष्ट्रको पहिचान, हाम्रो स्वाभिमान, हामीलाई एकतामा बाँध्ने भनेकै राष्ट्रिय गान नै हो। र आज हामी यो ल्होसार कार्यक्रम अमेरिकाको यस मेरील्यान्डमा मनाइरहेका छौँ। तसर्थ हामीले राष्ट्रिय गान अमेरिकाको पनि बजाउने छौँ र नेपालको पनि राष्ट्रिय गान बजाउने छौँ र हामी यो राष्ट्रिय गानको लागि सम्पूर्ण अतिथि महानुभावहरूलाई उभिदिएर सम्मानार्थ यो राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु। र।
अब हामी अमेरिकाको राष्ट्रिय गान बजाउँछौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। दुवै राष्ट्रिय गानको सम्मानार्थ यहाँ जुन रूपमा उभिदिएर साथ दिनुभयो, सम्मान अभिव्यक्त गराइदिनु भयो, फेरि पनि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हाम्रो बाल्टीमोर तमु समाजका सल्लाहकार तथा यस ल्होसार मूल आयोजकका कोअर्डिनेटर कुलप्रसाद गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
आसिमाला तिए बैचु ङ्यो तमुमय च्यालो सारा उपलसेरा चु कुर्ची टिबल ङ्यो क्रथेबा चुर्बे ती प्रमुख आतिथि तरी खबा मिथेबा चुर्बे जमाना ङ्यो नेपाली दाजुभाइ दिदीबहिनी जमाईलाई तिया चु ङ्यो तमु ल्होसार खबरी आसिमाला मो। आदरणीय यस कार्यक्रमका अध्यक्ष महोदय, आजको प्रमुख अतिथिज्यू, सिनियर सिटिजन बुवा, मञ्चमा आसीन ग्रेटर वासिङटन तमु समाजको अध्यक्षज्यू र यहाँ ड्यासमा आसीन रहनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस्तै गरेर सम्पूर्ण मिडियाका दाजुभाइहरू, यहाँ यस कार्यक्रममा सहयोग गर्नुभएका डिजे सिस्टमका सम्पूर्ण दाजुभाइहरू, आज यस कार्यक्रमलाई डेकोरेसन गर्नको लागि आउनुभएका सम्पूर्ण दाजुभाइहरू र यस रेस्टुरेन्टका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद र स्वागतम सम्पूर्ण आज यहाँ पाल्नुभएका महानुभावहरूलाई। खासै यो हाम्रो गुरुङहरूको महान चाड ल्होछार हामीले प्रत्येक वर्ष पुसे 15 का दिन मान्ने गरिन्छ र हामी यस अमेरिकामा आफ्नो कामको बावजुद पनि हामी व्यस्तता हुँदा हुँदा पनि त्यसै दिनमा मनाउन नसके पनि एक दिन दुई दिन एक हप्ता तलमाथि पारेर हामीले आफ्नो कार्यक्रम ल्होसार कार्यक्रमलाई चाहिँ मनाउँदै आइरहेका छौँ। यस्तै गरेर आज हामीले यो कार्यक्रम यहाँ मनाउन गइरहेका छौँ र यो तमु ल्होसार भन्नाले अहिले कसैले तमु ल्होसार भन्छ भने कसैले तमु ल्होसार भन्छ। ल्होसार भन्दाखेरि चाहिँ के हुन्छ भने तमु ल्होसार भनेको यो नयाँ वर्ग, पुरानो वर्गलाई बिदाई गरेर नयाँ वर्ग अब आउँदैछ जुन, त्यसलाई चाहिँ ल्होछार भनिन्छ। कसैले ल्होसार भन्छ। यो वर्ग सर्ने क्रमलाई चाहिँ ल्होसार भन्ने गरिन्छ। त्यसकारण चाहिँ कुनै साथीभाइले ल्होसार भन्छन्, कसैले चाहिँ ल्होसार भन्ने गर्दछ। र यस्तै गरेर हामीले पनि ल्होसार पर्व चाहिँ मनाउँदै आइरहेको छ। नेपालको 4036 वर्णको साझा फुलबारी मध्ये हाम्रो यो गुरुङ पनि एक आफ्नो मौलिक कल्चर, भाषा, वेशभूषा बोकेर नेपाललाई चिनाउँदै संसारमा हिँडिरहेको एउटा जाति हो। हामीले कहिले पनि हामीले जातित्वको लागि प्रतिनिधित्व गर्नु भन्दा पनि हामीले नेपालको लागि यो प्रतिनिधित्व गरिरहेका छौँ र यसले हामीले सबै अहिले संसारको कुना कुनामा यसरी नै ल्होसार पर्व मनाइरहेको अवस्थामा हामीले पनि यहाँ मनाउँदै आएका छौँ। त्यसकारण यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुनाहरूलाई स्वागत तथा धेरै धेरै धन्यवाद भन्दै म मेरो यो दुई शब्द यहाँ टुङ्गाउन गरेको छु र सबैलाई फेरि धन्यवाद भन्दै म आशीमाला भन्छु, तपाईँहरूले पनि आशीमालै भन्नुहोला। आशीमाला, धन्यवाद।
धन्यवाद आजका यस चिया ल्होसारका कोअर्डिनेटर कुलप्रसाद गुरुङज्यूलाई। र अब म यसै क्रममा एउटा छोटो स्वागत मन्तव्य राखिदिनको निमित्त ग्रेटर वासिङटन तमु समाजका अध्यक्ष नन्द गुरुङज्यूलाई अनुरोध गर्दछु।
तिङी न्यो तमुमय जग्गा थेबे परबारी थबे मिथेबा मिचिबा आपा आमा अनि फुपू दिदी बहिनी दाजुभाइ दिदी बहिनी र पत्रकार मित्र जम्मैने ङ ग्रेटर वासिङटन तमु समाज तर्फ क्याली र ङ व्यक्तिगत तर्फाली किमेने जम्मैने छाचलो आशिमाला छाचलो मो। आदरणीय मित्रहरू, लास्ट इयरसम्म हामी ग्रेटर वासिङटन तमु समाज र बाल्टीमोर तमु समाज एउटै घर एउटै छतमा चाहिँ हामी भव्यताका साथ ल्होसार मनाइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। भौगोलिक कारण र एउटा पपुलेसनको आधारमा हामी बाल्टीमोर तमु समाज यहाँ नयाँ निर्माण भइरहेको छ। सर्वप्रथम मेरो यो मेन हाम्रो ग्रेटर वासिङटन तमु समाज एउटा ऐतिहासिक बोकेको एउटा समाज हो। हाम्रो स्पेसल हाम्रो तर्फबाट हाम्रो समाजको तर्फबाट एकदमै शुभकामना चाहिँ उहाँ यो पहिलो ल्होसार मनाउन गएर एकदमै म हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कुनै एउटा मनमुटावले कुनै एउटा भेदभावले एउटा छुट्टै मनाएको होइन, एउटा भौगोलिक कारणले पनि हो। हिजो तमु जातिहरू बाल्टिमोरमा 10-15 जना, भर्जिनियामा 10-15 जना, डिसी एरियामा 10-15 जना थियो। त्यो आधारमा हामी एउटै ठाउँमा ग्रेटर वासिङटन तमु समाजको छत्र छायामा रहेर हामी ल्होसार भव्यता साथ मनाएको थियो। एउटा समयक्रम सँगसँगै हाम्रो जाति पनि मेरील्यान्ड भर्जिनिया जहाँ तै हाम्रो जाति पनि एउटा बाहुल्य बढेको कारणले पनि हो र एउटा भौगोलिक कारणले पनि सबै साथीहरूको एउटा सो इच्छामा, सबैको एउटा दाजुभाइको इच्छामा एउटा प्राकृतिक नियम हो। घरमा पनि एउटा दाजुभाइ एउटा प्राकृतिक कारणले छुटिनुपर्छ। त्यस्तै हामी ग्रेटर वासिङटन तमु समाज र बाल्टीमोर तमु समाज पनि एउटा यसको कारक हो। र अहिले हामी यहाँ मनाए पनि अब आउने 7 तारिक ग्रेटर वासिङटन तमु समाजले नि ल्होसार मनाइरहेको छ। हाम्रै घर हो, हाम्रै पर्व हो भन्ने कुरा सबै दाजुभाइ दिदीबहिनीले सोचिदिनु होला। र आज संसारभरि हाम्रै नेपाली के अरे गुरुङ दाजुभाइ दिदीबहिनीले ल्होसार भव्यताका साथ मनाइरहेको छ। हामी अहिले यहाँ बाल्टीमोर पनि यसै मनाइरहेको छ। र मेरो व्यक्तिगत तर्फबाट सबैलाई र ग्रेटर वासिङटन तमु समाजको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ग्रेटर वासिङटन तमु समाजका अध्यक्ष नन्द गुरुङज्यूलाई। र म एउटा सानो अनुरोध के गर्न चाहन्छु भने हामीले यस ल्होसार कार्यक्रममा विशेष गरेर हाम्रो आफ्नै कल्चर कार्यक्रमलाई मेनली फोकस दिएको हुनाले सम्पूर्ण पाहुना महानुभावहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनको निमित्त हामी असमर्थ छौँ। त्यसको लागि बाल्टीमोर तमु समाज र मेरो तर्फबाट हामी क्षमा माग्दछौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब एउटा हाम्रो यो सानो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखेको छु र त्यसको लागि सहयोगी साथीहरूलाई लाइफ मेम्बर र अन्य साथीहरूको प्रमाणपत्र अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु र त्यसको लागि उहाँहरूलाई खदा लगाइदिन हाम्रो दिदीबहिनीहरू उहाँहरूलाई पनि खदा लिएर अगाडि आइदिन हुन म अनुरोध गर्दछु। मेरो पछाडि मञ्चमा आइदिनु होला, जस्तै गङ्गा गुरुङ, लक्ष्मी, शान्ति, रश्मि, भीमाया दिदी, उहाँहरूलाई म खदा तथा सर्टिफिकेट प्रमाणपत्र लिएर अगाडि आइदिन हुन म अनुरोध गर्दछु र प्रमाणपत्र पनि अगाडि ल्याइदिन हुन म अनुरोध गर्दछु। र हाम्रो सर्वप्रथम म यस बाल्टीमोर तमु समाजमा भर्खरै मात्र सदस्य बन्नुभएका एकदमै नयाँ उहाँहरू भर्खरै मात्र नेपालदेखि यस अमेरिकामा आउनुभएको हो र आउन साथै उहाँहरू यस बाल्टीमोर तमु समाजमा यति राम्रो हामीले नेपालमा जस्तै यहाँ पनि हामीले समाज पाएका छौँ, एउटा आफ्नो पारिवारिक जमघट पाएका छौँ, माया ममता पाएका छौँ र हामीलाई पनि यस बाल्टीमोर तमु समाजमा पसेर सदस्य बन्न इच्छुक भयौँ भनेर उहाँहरू पनि सदस्य बन्नुभएको छ। उहाँहरूलाई खदा लगाइदिन हुन म आजका प्रमुख अतिथि महामहिम महावाणिज्य दूत प्रेमराज महतज्यूलाई अनुरोध गर्दछु र उहाँलाई खदा दिन म हाम्रो दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र उहाँ हुनुहुन्छ अमित गुरुङ, मायादेवी।